नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN को प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। कार्यक्रम साझा नेपाल तपाईहरूले देशैभरिका सामुदायिक रेडियोका साथै हाम्रो युट्युब च्यानल र सामाजिक सञ्जालहरूबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालको आजको भागमा हामी दिगो विकास लक्ष्य प्राप्तिको अवस्था कस्तो छ, कार्यान्वयनमा के कस्ता अवस्था छन् र विशेष गरेर अहिले भिएनआर अर्थात् राष्ट्रिय स्वैच्छिक समीक्षाको समय पनि रहेको छ र त्यसैको बारेमा विशेष गरेर आज हामी छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ भिएसओ नेपालका कार्यक्रम प्रमुख शिखा श्रेष्ठ। उहाँ दिगो विकास लक्ष्य, एसडीजी, समावेशी सुशासन, अधिकारमुखी विकास, सिभिक स्पेस लगायतका विविध विषयमा विज्ञता हासिल गर्नुभएको छ र यही क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। स्वागत छ शिखा श्रेष्ठजी यहाँलाई कार्यक्रम साझा नेपालमा।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। भिएसओलाई हाम्रो केही प्रतिक्रियाहरू र हाम्रा केही समीक्षाहरू गर्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हजुर, सुरुमा अहिले अब सरकारी तथा गैर सरकारी क्षेत्रका मानिसहरू अहिले भिएनआर भन्दै विदेशतिर गइरहनु भएको छ होइन, र कोही जाँदै पनि हुनुहुन्छ। यो भिएनआर अर्थात् राष्ट्रिय स्वैच्छिक समीक्षा भनेको चाहिँ के हो, हाम्रो नागरिकहरूले बुझ्ने गरी भनिदिनुहोस् न।
यसबाट नामबाट नै प्रष्ट हुन्छ, यो एउटा स्वैच्छिक समीक्षा हो। के को समीक्षा गर्ने त भन्दा हामीले दिगो विकासका लक्ष्यहरू जुन हाम्रा प्रगतिहरू छन् ती प्रगतिहरूमा हामी कहाँ पुग्यौँ त अथवा हामी कहाँ चुक्यौँ त। प्रगतिहरू हामीले मापन गर्दाखेरि हामीले यसलाई पक्कै पनि सरकारी तवरबाट हेर्दाखेरि यो राम्रा भएको जस्तो लाग्छ। त्यसैले यो समीक्षा गर्दाखेरि हामीले बहुसरोकारवालाहरूलाई इङ्गेज गरेर गर्नुपर्दछ भन्छ। यसमा नागरिक समाज, सरकारी निकाय र त्यसमा पनि पछाडि पारिएका वर्गहरूको सहभागिताले यसलाई अझ बढी समानुपातिक बनाउँछ, अझ यसलाई सहभागितात्मक रूपमा अगाडि बढाउँदै यसलाई समीक्षा गर्नलाई सहयोग गर्दछ।
हजुर
नेपालको क्रममा हेर्ने हो भने हामी तेस्रो समीक्षा गर्दैछौँ। पहिला हामीले 2017मा गरेका थियौँ, हामीले 2020मा गरेका छौँ र अब हामी 2024मा पनि गर्दैछौँ। त्यो हकमा हेर्दाखेरि पनि हामी अलिकति समीक्षात्मक प्रक्रियामा अलि रुचि राख्ने देशका रूपमा पनि हामीले लिन सक्दछौँ नेपाललाई।
हजुर
अब यसपटकको हरेक वर्ष हरेक डिफ्रेन्ट थिम्सहरूमा, डिफ्रेन्ट टार्गेट्सहरूमा यसलाई अझ बढी हेर्ने क्रममा चाहिँ यसपटक हामीले टार्गेट नम्बर 1 जुन गरिबीको टार्गेट छ, टार्गेट नम्बर 2 जुन भुकमरीको छ, त्यस्तै गरेर क्लाइमेट एक्सनको टार्गेट र हाम्रो इक्वेलिटीको टार्गेट र त्यस्तै गरेर हाम्रो पार्टनरसिपको टार्गेट भनेर यस्ता विभिन्न टार्गेट्सहरूमा चाहिँ यसपटक हामीले हेर्ने क्रममा रहेका छौँ।
हजुर। अब तपाईँले भन्नुभयो अब तेस्रो पटक हामी गर्दैछौँ, 3 पटक गरेपछि गर्न बाध्य छैन भन्ने नै छ होइन, 3 पटक गर्छन् भन्ने छ, 3 चोटि गरे हुन्छ भन्ने छ। अलिकति हतार भएन र जस्तो हामीसँग एसडिजीका भनौँ न लक्ष्यहरू प्राप्तका धेरै कामहरू छन्, तर भनौँ न सन् 2030 सम्म गर्नुपर्ने कुराहरू धेरै बाँकी छन् र सोचे अनुसारको अझ पनि प्रगतिहरू सबै गोलमा सबै टार्गेटमा भएको छैन भन्ने कुराहरू आइरहेको अवस्थामा यो हामीले जुन राष्ट्रिय स्वैच्छिक समीक्षा 24मै अथवा यो वर्ष नै गर्नुपर्नेको कारण चाहिँ के हो?
यो एउटा स्वैच्छिक प्रक्रिया हो। जति बढी गर्यो त्यति त हामी आफूले भोगेका चुनौतीहरू के के छन्, हाम्रा अभ्यासहरू के के छन्, त्यसलाई हेर्नलाई सहयोगी चाहिँ हुन्छ। यदि हामीले प्रतिवेदनमा नै पनि हेऱ्यौँ भने राष्ट्रिय योजना आयोगको जुन भिएनआरको रिपोर्ट जुन देखाइएको छ त्यसमा 41% को हाराहारी प्रगतिमा मात्र छौँ। हाम्रा कति टार्गेट्सहरू अझ पनि हामी पछाडि नै छौँ। 35% सकारात्मक प्रगति देखिन्छ, 20% हामी एकदमै पछाडि छौँ, 3% रूपमा हामी केही तटस्थ रूपमा रहेको हेर्दाखेरि यो यही क्रममा हामी प्रगति गर्ने हो भने हामीले 2030सम्म 60%को मात्र टार्गेट हामीले मिट गर्न सकिन्छ भन्ने देखिन्छ। हामीले राष्ट्र योजना आयोगकै नै हामीले रिपोर्टलाई हेर्ने हो भने केही बढी हामी जुन हाम्रो गरिबी निवारणको जुन हाम्रो ऊ छ, टार्गेट छ, त्यसमा केही राम्रो भएको, तर कोभिडले गर्दा फेरि हामीलाई थला पारेको छ। त्यस्तै गरी हामी एकदमै चुकिएको टार्गेट भनेको चाहिँ हाम्रो डिसेन्ट वर्कवाला टार्गेट र हाम्रो इम्प्लोइमेन्टको जुन हाम्रो टार्गेट छ त्यसमा चाहिँ हामी धेरै नै पछाडि छौँ। त्यस्तै गरेर स्वास्थ्यको टार्गेटमा पनि हामी त्यति चित्त बुझ्दो हामी छैनौँ। जस्तै अझै पनि किशोरीहरूमा एनिमियाको 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर अझ पनि झन बढ्दै गएको, त्यो तथ्याङ्कहरूलाई हेर्दाखेरि पनि यदि हामीले त्यो रिपोर्टलाई पनि हेऱ्यौँ भने पनि धेरैजसो टार्गेट्सहरू नै हामी 40% भन्दा कम नै देखिन्छ। एउटा टार्गेट छ जुन अलि बढी राम्रो देखिन्छ, त्यो भनेको चाहिँ मलाई पनि छक्क लाग्यो यो टार्गेट चाहिँ कसरी अगाडि आएको छ त भन्दा दिगो समुदाय जुन बन्ने भन्ने जुन टार्गेट छ त्यसमा चाहिँ हामी धेरै नै राम्रो देखिएको छ। इनइक्वालिटीको टार्गेटमा हेर्नुहोस्, जेन्डरको टार्गेटमा हेर्नुहोस्, शिक्षाको टार्गेटमा हेर्नुहोस्, त्यसमा हामी एकदमै अझ पनि पछाडि छौँ। तर हामी कन्जर्भेसनको टार्गेट्सहरूमा हेऱ्यौँ भने चाहिँ हामीले धेरै नै राम्रो, जस्तो त्यसमा पनि समुदाय स्तरमा रहेका जुन हाम्रा वन व्यवस्थापनका कुराहरू, गैँडा र बाघलाई संरक्षण गर्ने कुराहरू, त्यस्तो टार्गेट्सहरूमा चाहिँ हामी राम्रा छौँ। तर सबै टार्गेट्सहरूमा अघि पनि मैले भनिसकेँ, हामी यही प्रगति दरलाई हामीले दोहोऱ्याउने हो भने हामी 2030मा 60% भन्दा अगाडि बढ्ने हामीले देख्दा नै देख्दैनौँ।
हजुर, अब लक्ष्य प्राप्ति गर्नको लागि, त्योभन्दा अझ राम्रो गर्नको लागि अहिले हामीले भनेको जस्तो जुन जति पनि लक्ष्य, गोल टार्गेटहरू छन् त्यसलाई चाहिँ भनौँ न हाम्रो देशको प्राथमिकताको आधारमा होइन केही गोलहरू आवश्यक छैनन् होला, तर पनि जुन जुन मेजर हाम्रो आवश्यक कुराहरू छन् त्यसलाई अलिकति अगाडि बढाउनको लागि चाहिँ हाम्रो सरकारले कसरी काम गरिदिनुपर्छ, कसरी संयोजन गर्नुपर्छ?
यसमा अब अलिकति हामीले हेर्ने हो भने जुन हाम्रो 16औं आवधिक योजना पनि छ, त्यो आवधिक योजनाको पनि नारा नै के छ भने सुशासन, सामाजिक न्याय तथा समृद्धि भन्ने नारा नै छ। त्यसबाट क्लियरली देखेको छ कि अब हामीले एटलिस्ट हामीलाई 163 बिलियन पैसा चाहिन्छ, त्यो भनेको हाम्रो 23 बिलियन वार्षिक रूपमा पैसा चाहिन्छ, पैसा चाहियो होइन, हामीले इन्भेस्टमेन्ट गर्नु पर्यो। जुन टार्गेटमा हामी पछाडि छौँ त्यो टार्गेटमा त्यही अनुसारले इन्भेस्टमेन्ट भइरहेको अवस्था छैन। इन्भेस्टमेन्ट गर्नलाई पक्कै पनि सरकारी निकायले प्राथमिकता त दिनु नै पर्यो, तर बहुसरोकारवालाहरूलाई पनि यसमा इन्भेस्ट गर्नलाई अभिप्रेरित गर्ने काम पनि सरकारी निकायको नै हुन्छ। अब त हाम्रो तीन तहको सरकार छ, तीन तहको सरकारले नै पनि यो दिगो विकासका लक्ष्यलाई स्थानीयकरण गर्नु पनि उत्तिकै जरुरी छ। यदि हामीले हाम्रा पालिकाहरूले पनि यी दिगो विकास लक्ष्यलाई हासिल गर्ने खालका योजना बनाएनौँ भने त पक्कै पनि यी लक्ष्यहरू हासिल हुँदै नै सक्दैन। त्यसैले हरेक तहमा यसको स्थानीयकरण हुनुपर्दछ र तपाईँले भन्नुभएको जस्तै देशलाई चाहिएको, हामीलाई चाहिएको समानुपातिक विकाससँग सम्बन्धित लक्ष्यहरूलाई अझ हामीले प्राथमिकता दिई त्यही अनुसारले हाम्रो प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता यसमा आवश्यक छ।
हजुर, अब यो भिएनआरको अब राष्ट्रिय शैक्षिक समीक्षाको लागि सुरुदेखि नै भिएसओले काम गरिरहेको देखिन्छ होइन, यसबाट के लाभ हुन्छ तपाईँले एकदम प्राथमिकता दिएर काम गर्नुको कारण?
पहिला त यसमा दुई खालका प्रतिवेदनहरू हुन्छन्। एउटा सरकारी प्रतिवेदन जसको अघि नै मैले यहाँलाई अलिकति भने, अर्को भनेको नागरिक समाजले पनि यसलाई हेर्न सक्दछ।
नागरिक।
हामीले भिएसओ हामी के सोच्छौँ भने नागरिक समाजका आवाजहरू, त्यसमा पनि पछाडि पारिएका वर्गहरूको आवाज अझ सशक्त हुनुपर्दछ। उहाँहरूको आवाजले नै हाम्रा नीतिहरूलाई, हाम्रा कार्यक्रमहरूलाई, हाम्रा योजनाहरूलाई अभिप्रेरित गर्नुपर्दछ। त्यसले एउटा दिशानिर्देश गरोस् भन्ने चाहन्छौँ हामी। अब नागरिक समाजको प्रतिवेदनमा हामीले हेऱ्यौँ भने अझ बढी पछाडि पारिएका वर्गहरूले भोगेका विभेदहरूलाई दर्शाइएको देखिन्छ। त्यसमा कसरी हाम्रा अपाङ्गता भएका व्यक्तिहरूको विद्यालयमा पहुँच छैन, स्वास्थ्य निकायमा पहुँच छैन, बजारमा पहुँच छैन, त्यो एकदमै क्लियरली देखाइएको छ। कसरी हामीले अझै पनि महिला र किशोरीहरूले हानिकारक मूल्य र मान्यताका कारणले लैङ्गिक हिंसा भोगिराख्नु परेको बाध्यता छ। लैङ्गिक हिंसा भए पनि किन चुप लागेर बसेका छन्, किन कानुनी उपचारहरू गरेका छैनन्, त्यो कुरा एकदमै प्रष्ट ढङ्गबाट आएको छ। त्यसैले अझै पनि दलितहरू किन विभेदमा परेका छन् र हामीले जुन पछाडि पारेका वर्गका लागि भनेर जुन निर्माण गरिएका संवैधानिक रूपमा नै बनाइएका जुन हाम्रा दलित आयोगहरू छन्, महिला आयोगहरू छन्, किन त्यो त्यति सशक्त ढङ्गबाट अगाडि बढेर आएको छैन? यस्ता कुराहरूलाई जुन सरकारी प्रतिवेदनले त्यति सशक्त ढङ्गबाट देखाउँदैन, त्यसलाई नागरिक समाजका प्रतिवेदनले अझ उल्लेख गरेको छ। नागरिक समाजको प्रतिवेदनमा पनि केही हदसम्म सरकारी प्रतिवेदनमा पनि थियो, तर यसमा चाहिँ अलिकति बढी उत्तरदायित्व अभिवृद्धि गर्नुपर्ने सरकारी निकायहरूको र त्यसका साथसाथै नागरिक समाजको जुन सङ्कुचित भएको अवस्था छ त्यसमा हामीले काम गर्नुपर्ने देखिन्छ। भिएसओले हामीले जहिले पनि भिएनआरमा काम गर्दाखेरि हाम्रा एसडिजी फोरम जुन हाम्रो एनजिओ फेडरेसनले कोअर्डिनेट गर्दै गर्नुभएको छ, उहाँहरूलाई हामी सहकार्य गरेका थियौँ भने त्यस्तै गरेर युथ एडभोकेसी नेपालले युथ लेड भिएनआर प्रोसेसको लागि पनि हामीले सहयोग गरेका थियौँ। बियोन्ड बेजिङ कमिटीले आयोजना गरेका डिफ्रेन्ट कन्सल्टेसन्समा पनि हामी भाग लिएर हाम्रा आवाजहरू राखेर त्यसलाई अझ लैङ्गिक र समावेशीकरण गर्ने प्रयास गरेका थियौँ। यसबाहेक पनि हाम्रा भलिन्टियर साथीहरूले पनि राजी समुदाय, मुसहर समुदाय, पछाडि परेका जुन अपाङ्गता भएका समुदायहरू र दलितहरू र किशोर महिला किसानहरू कहाँ गएर पनि केही आवाजहरू पनि हामीले सङ्कलन गरेका थियौँ र ती आवाजहरूलाई हामीले एउटा प्रतिवेदन बनाएर हामीले राष्ट्रिय योजना आयोगमा पनि समावेशीकरण गरेका थियौँ। त्यसैले हामीले चाहिँ के पनि चाहन्छौँ भने दिगो विकासको लागि स्वयंसेवकहरूको परिचालन पनि उत्तिकै जरुरी छ। सोसियल क्यापिटल बिल्ड गर्नुपर्दछ, हुन्छ, संस्थाहरू पनि चाहिन्छ, तर यदि स्वयंसेवी भावनाले संस्थाहरूले काम गर्यो भने चाहिँ अझ दिगो विकास सम्भव छ भन्ने पैरवीमा पनि हामी लागेका छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण पाटो पछाडि पारिएका आवाजलाई सशक्त ढङ्गबाट अगाडि बढाउँदै उहाँहरूको उत्प्रेरणा र उहाँहरूको सशक्तिकरण योजनामा हामीले केही सहकार्य गर्ने हामीले जमर्को गरेका थियौँ।
हजुर, अब हाम्रो नागरिक अवस्था केही सुधार भए पनि अझै पनि हाम्रो स्वास्थ्य उपचारै पाउन नसक्ने अवस्था छ होइन। अहिलेको अब विपदको बेलामा पनि विविध समस्याहरू भोग्नु परिरहेको अवस्था छ। त्यहाँभित्र पनि महिला अथवा अपाङ्गता भएका व्यक्तिहरूले छुट्टै किसिमको समस्याहरू भोग्नु परिरहेको छ। यस्ता सवालहरूलाई चाहिँ जस्तो यो हाई लेभल पोलिटिकल फोरममा चाहिँ कसरी चाहिँ हाम्रो सरकारले, हाम्रो गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ कसरी यस्ता कुराहरू जुन नेपालीले भोगिरहेका छन् ती कुराहरूलाई उठाउन सकिन्छ?
अब यसपटकको हाई लेभल पोलिटिकल फोरमको हाम्रो थिम रहेको छ reinforcing the 2030 agenda and eradicating poverty in times of multiple crisis. होइन, यो क्राइसिस भएको बेलामा पनि हामी रेजिलेन्ट भएर कसरी अगाडि बढ्न सक्छौँ भन्ने क्रममा पक्कै पनि सरकारले एउटा भिएनआरलाई को प्रतिवेदनमा नै पेस गर्ने एउटा पाटो रहन्छ। त्यस्तै गरेर त्यहाँ डिफ्रेन्ट साइड इभेन्ट्सहरू पनि हुन्छ। त्यो साइड इभेन्ट्सहरूमा पनि सरकारले आफूले गरेका राम्रा अभ्यासहरूलाई पनि उहाँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले भिएसओले पनि हामीले एउटा साइड इभेन्ट गर्दैछौँ जसमा राष्ट्रिय योजना आयोगका हाम्रा सम्माननीय सदस्यज्यूले पनि आफ्ना प्रस्तुतिकरण गर्दै हुनुहुन्छ। त्यसैले हाम्रा राम्रा अभ्यासहरू, हाम्रा चुनौतीहरूलाई पनि हामीले गर्न सक्छौँ। अहिलेको यो हाई लेभल पोलिटिकल फोरम भनेको फेरि यस्तो प्लेटफर्म हो, यसले पछि आउने जस्तै समिट फर the future, त्यसमा पनि एउटा पाटो चाहिँ हामीले एसडिजीमा प्रगति कसरी गरेका छौँ, एसडिजीलाई नै कसरी अचिभ गर्ने भनेर पनि हेर्छौँ भने अब हामीले समिट फर the फ्युचरमा पनि कसरी हामी अगाडि बढ्ने भन्ने डिस्कसन्सहरू पनि त्यत्तिकै अगाडि बढ्ने भएकोले गर्दाखेरि नेपाललाई चाहिने आगामी लक्ष्यहरू चाहिँ के हो त भनेर प्रस्तुतिकरण गर्नलाई पनि यो प्लेटफर्मलाई हामीले रणनीतिक रूपमा लिन सक्दछौँ र लिन पनि पर्दछ।
हजुर, अब यो नेपाल चाहिँ अब 2026मा मध्यम आय भएको देशमा स्तर उन्नति हुन तयार छ भन्ने किसिमले त्यो किसिमको तयारी गरिरहँदाखेरि नेपालमा चाहिँ सहयोग गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले यहाँ प्राथमिकता कम दिन थालेको छ। यसले चाहिँ हाम्रो यो जुन दिगो विकास लक्ष्य प्राप्तिका साथै हाम्रो विकासको कुरालाई कतिको प्रभाव पारेको छ?
पक्कै पनि अघि नै पनि हामीले भन्यौँ, हाम्रो एसडिजी दिगो विकास लक्ष्य हामीले पुरा गर्न सक्दैनौँ। हामी आधा आधामा नै हामी टुङ्ग्याउँदैछौँ यो दिगो विकास लक्ष्य। अब अलिकति यो विकास लक्ष्यलाई पनि छोडिदिउँ, हामीलाई समाचारमा आएका केही घटनाहरूलाई मनन गरौँ। अझै पनि बाजुरामा नुनको लागि मानिसहरू हामी लाइन बस्नु परेको अवस्था छ। अझै पनि हाम्रो बाढी आयो भने 3-4 दिन हामी भोकै बस्नुपर्ने अवस्था भर्खरै पनि सुन्यौँ। अझै पनि हाम्रा महिलाहरू लैङ्गिक हिंसा भइरहेको र अस्ति नै भर्खरै पनि छौपडीमा नै उहाँ बलात्कृत हुनु परेको अवस्था छ। यस्ता घटनाहरू सुनाउँदै गर्दाखेरि पक्कै पनि हामीले विकास लक्ष्यहरू विकासमा हामीले फड्को मार्न सकेका छैनौँ। हामीले यो उन्नति गर्दै जाँदाखेरि जहिले पनि विकासलाई एभरेज गर्ने, फलानाको विकास भयो, ठुलोको विकास भयो, त्यो तल पछाडिको विकास नभएका व्यक्तिहरूको र वर्गहरूकोलाई हामीले ध्यानै नगरिकन विकासलाई एभरेज जुन गर्छौँ त्यो विकासले पक्कै पनि हामीलाई नै भन्दा पनि पछाडि पारेका वर्गहरूलाई अझ विशेष त्यसले नकारात्मक प्रभाव पक्कै पनि पार्दछ। अहिले भर्खरकै एसईईको रिजल्टलाई हेरौँ, 52% उहाँहरू नन ग्रेडेड हुनुहुन्छ। हाम्रो हरेक विकासको लागि शिक्षा त महत्त्वपूर्ण पाटो हो। त्यो शिक्षा महत्त्वपूर्ण पाटो हुँदाहुँदै पनि गुणस्तरीय शिक्षामा हामी कहाँ छौँ त भन्दा त्यो एसईईको रिजल्टले नै देखाउँदै गर्दाखेरि हामी चाहे त्यो लैङ्गिक समानताको कुरा गरौँ, चाहे त्यो विभेदीकरणको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, इन्डस्ट्रीको कुरा गरौँ, डिसेन्ट वर्कको कुरा गरौँ, जेसुकै कुरा गर्दाखेरि पनि हामीले विकासलाई अझ पनि समानुपातिक बनाउन नसकिरहेको अवस्थामा यदि हामी स्तर उन्नतितिर हामी लाग्यौँ भने अझ पनि बढी इन्भेस्टमेन्ट चाहिन्छ। अघि नै पनि भने 23 बिलियन त हामीलाई वार्षिक रूपमा दिगो विकास लक्ष्यलाई मात्र हासिल गर्न चाहिन्छ। अब हामी मिडल इन्कम कन्ट्री हुन साथै इन्भेस्टमेन्ट, दात्री निकायहरूको इन्भेस्टमेन्ट कम हुँदै जान्छ। त्यसमा नागरिक समाज संस्थाहरूलाई पनि यसले उत्तिकै नकारात्मक प्रभाव पार्दछ र हामीले जुन पछाडि पारिएका वर्गहरूलाई सशक्तिकरण गर्ने जुन हाम्रा क्रियाकलापहरू छ त्यसमा फाइनेन्सिङमा नकारात्मक प्रभाव पार्दाखेरि यसले नकारात्मक डेप्टको अवस्था ल्याएर हामीलाई झन् हानिकारक हुने भएकोले गर्दाखेरि पनि यो प्रक्रियालाई अझ बढी सूक्ष्म ढङ्गले, अझ बढी रणनीतिक ढङ्गले सरकारी निकायहरूले हेर्नु एकदमै जरुरी हुन्छ।
यसमा कतिको पैरवी वकालत भइरहेको छ? जुन अब यो तयारी त भन्ने कुराहरू भयो होइन, अब यसलाई भनौँ न अझ पनि हाम्रो बेला भएको छैन भन्ने किसिमले कतिको आवाजहरू उठेको छ?
आवाजहरू उठे तापनि त्यति सशक्त ढङ्गबाट आवाज हामीले उठाउन नसकिएको जस्तो लाग्छ। त्यसमा चाहिँ हाम्रो नागरिक समाज जसरी हामी सशक्त ढङ्गबाट अगाडि बढ्ने जुन हाम्रो प्रक्रिया थियो त्यो प्रक्रियामा पनि अलिकति ब्रेक लागेको हो कि त, अलिकति हामीलाई गाह्रो भइरहेको हो कि त भन्ने जस्तो पनि लाग्छ। त्यसमा हजुर
पक्कै पनि तपाईँले भनेको जस्तो अहिले हामी रिपोर्टिङका क्रममा हामी देशैभरि छरिएका सामुदायिक रेडियोहरू गाउँघरतिर जाँदाखेरि गैर सरकारी संस्थाहरूको 5-6 वर्ष अगाडि 10 वर्ष अगाडि जति चहल पहल थियो, जति अभियानहरू कार्यक्रमहरू थियो, अहिले गाउँमा त्यो छैन। र हल्ला पनि कस्तो छ भने यही अहिले हामीले भनेको जस्तो स्तर उन्नति हुँदै गर्दाखेरि आइएनजिओहरूले एनजिओहरूलाई सहयोग रोके, त्यसको कारणले अब एनजिओहरूको दिन सकियो भन्ने किसिमको त्यस्ता कुराहरू भइरहेको छ र यसले चाहिँ समग्र नागरिक अभियानलाई असर पारेको देखिन्छ। यसलाई कसरी सुधार गर्ने होला?
यसमा एउटा पाटो त के हुन्छ भने फाइनेन्सिङ हामीलाई चाहिन्छ। फाइनेन्सिङलाई नेपालमा अझ बढी यस्तो सहयोगको आवश्यकता छ, त्यसमा पनि आर्थिक इन्भेस्टमेन्ट जरुरी छ भन्ने पिक्चर चाहिँ सरकारी निकायले पनि गर्नु जरुरी छ। किन सरकारी निकायले यदि यो देशमा इन्भेस्टमेन्ट गर्नलाई एउटा सहज वातावरण
निर्माण गरिदियो भने।
निर्माण गरिदियो भने चाहिँ इन्भेस्टमेन्ट आउँछ। इन्भेस्टमेन्ट भनेको सोसियल इन्भेस्टमेन्ट पनि हुनसक्छ, इकोनोमिक इन्भेस्टमेन्ट पनि हुनसक्छ। त्यसमा डिफ्रेन्ट इन्डस्ट्रिजहरू यदि हामीले यहाँ ल्याउन सक्यौँ भने पनि इम्प्लोइमेन्ट, जुन हाम्रो टार्गेट एकदमै कम भएको डिसेन्ट इम्प्लोइमेन्ट र इम्प्लोइमेन्ट अपर्च्युनिटिजको कुरा छ, त्यसले गर्दा युवाहरूको विदेश पलायनलाई पनि रोक्न सक्दछ। त्यसैले सरकारले एउटा आर्थिक इन्भेस्टमेन्टको लागि राम्रो वातावरण निर्माण कसरी गर्ने र त्यस्तै गरेर नागरिक समाजको लागि पनि एउटा इनेबलिङ इन्भाइरोमेन्ट कसरी गर्ने, त्यही अनुसारले नीतिहरूलाई पनि परिमार्जन गर्नुपर्ने अथवा थप कसरी गर्ने र नागरिक समाज आफैले पनि पछाडि पारेका वर्गसँग सम्बन्धित र उहाँहरूलाई सशक्तिकरण गर्ने कार्यक्रमहरू अझ दिगो रूपमा कसरी गर्ने। त्यसैले यो सरकारको मात्र काम पनि होइन, नागरिक समाजको मात्र काम पनि होइन, प्राइभेट सेक्टरको मात्र काम पनि होइन, यो सबै नै मिलेर गर्नुपर्ने काम भएकोले तर यो सबैमा अगाडि संयोजन गर्ने जिम्मा चाहिँ म फेरि सरकारको नै देख्छु। बहुसरोकारवाला निकायहरूलाई एकै ठाउँमा साझेदार को रूपमा अगाडि बढाउनलाई राम्रो भूमिका सरकारले नै गर्नुपर्ने देख्दछु म।
हजुर, अहिले भनौँ न यो गैर सरकारी संस्था, नागरिक समाज अलिकति बढी पार्टीगत रूपमा लागेर अथवा विभाजित भएर भएको हो कि के कारणले एउटा भनौँ न साझा जुन आवाज शक्ति थियो त्यो अलिकति कमजोर हुनुको कारण तपाईँलाई के लाग्छ?
यदि यसमा हामीले हेऱ्यौँ भने पहिला नागरिक समाज हामीले हेर्दाखेरि पहिला हामी स्वयंसेवी भावनाले हामी अगाडि बढ्थ्यौँ। स्वयंसेवी भावनाले अगाडि बढ्दाखेरि हामीले आफ्नो समुदायको विकास कसरी गर्ने, जो पछाडि पारिएका वर्गको हक र हित अधिकारको लागि हामीले के काम गर्ने, त्यसप्रति हामी बढी सचेत रहन्थ्यौँ। त्यसप्रति हामीलाई विभिन्न निकायहरूले पनि सहयोग गरेको थियो। त्यसैले अलिकति हामीले आफ्नो मात्र स्वयंको मात्र एउटा राम्रो हेर्ने, चाहे त्यो पार्टीगत हाम्रो संलग्नता रहोस्, चाहे त्यो हुने खानेसँगको हाम्रो संलग्नता रहोस्, त्योभन्दा पनि पछाडि परेका वर्गहरूको आवश्यकतालाई हामीले अझ बढी मध्यनजर गर्नु जरुरी छ र त्यसको लागि स्वयंसेवी भावनालाई पनि अझ हामीले प्रवर्धन गर्नु जरुरी छ। त्यो हकमा म एउटा उदाहरण दिन चाहन्छु, हाम्रो ठुलदिदीहरूको उदाहरण। कसरी हाम्रा ठुलदिदीहरूले आफ्ना सानी बहिनीहरूको पढाइमा सहयोग गरिराख्नु भएको छ, कसरी उहाँहरूले हानिकारक मूल्य र मान्यता परिवर्तन गर्नलाई सहयोग गरिराख्नु भएको छ, कसरी उहाँले समावेशी शिक्षा नीतिलाई परिवर्तन गर्न सहयोग गरिराख्नु भएको छ। यस्ता ठुलदिदीहरूलाई हाम्रा नागरिक समाजले पनि अझ उत्प्रेरणा दिने, अझ बढावा दिने जुन काम भइराखेको छ, त्यस्ता राम्रा अभ्यासलाई अझ बढी स्केल अप गर्न पनि हाम्रा नागरिक समाजले गर्न सक्यो भने सानै हाम्रा इन्भेस्टमेन्टले पनि ठुलो प्रभाव ल्याउनमा पनि हामी जागरुक हुन सक्दछौँ।
हजुर, अब दिगो विकासको लक्ष्यको बारेमा जुन जनचेतना जगाइयो र दिगो विकासको लक्ष्य भनौँ न 30 सम्ममा पुरा भइसकेपछि यो यो हुन्छ भनेर भनियो, तर स्थानीय सरकारको नीति तथा कार्यक्रम बजेटहरू हेर्दाखेरि ती कुराहरूमा अलिकति लक्षित नभएको जस्तो पाइन्छ होइन। अब स्थानीय सरकारहरूलाई चाहिँ कसरी यो विषयमा अझ जिम्मेवार बनाउने?
यसमा अघि नै पनि हामीले अलिकति कुरा त उठाएका थियौँ, स्थानीयकरण गर्नुपर्यो। दिगो विकास लक्ष्यहरूलाई पनि हाम्रो परिवेश सुहाउँदो हामीले कसरी स्थानीयकरण गर्ने त्यसमा हामीले लाग्नु पर्दछ। आजकल अलिकति आवाज उठेको भनेको लोकल भिएनआर पनि हो। भिएनआर भनेको हामीले राष्ट्रिय तहमा गर्ने हो भने विभिन्न पालिका आफैले पनि त यो स्वैच्छिक रूपमा समीक्षा गर्ने वातावरण कसरी क्रिएट गर्ने र यो परिवेश सुहाउँदो हाम्रा विकास लक्ष्यहरूसँग मिल्ने इन्भेस्टमेन्ट गर्नलाई पनि सायद हामीले नागरिक समाजले यसमा बजेट पैरवी गरेर पनि एकतर्फबाट उहाँहरूलाई सचेतीकरण पनि गर्नुपर्यो। स्थानीय निकायलाई यदि सचेतीकरण गर्दै गर्दा नागरिक समाजले पनि बजेट पैरवी जस्ता पैरवीका अभियानहरू र समुदायलाई पनि सचेतीकरण गर्दै समुदायलाई पनि आवाज उठान गर्न सक्ने चाहिँ नागरिक समाजको पनि ठुलो भूमिका हुन्छ।
हजुर। अब चाहिँ जस्तो तीन तहको सरकार छ होइन नेपालमा, र यो यसमा चाहिँ अब यसो हेर्दा संसदभित्र यो दिगो विकास सम्बन्धी काम गर्ने भनेर समिति पनि बनाइएको छ, तर प्रदेश, स्थानीय सरकार र सङ्घीय सरकारलाई जोड्ने गरेर यो विषयलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने किसिमको त्यस्तो खालको केही संयन्त्रको आवश्यकता पर्छ कि के लाग्छ तपाईँलाई? अहिलेको ग्याप केही छ कि?
पक्कै पनि त्यो संयन्त्र त हामीलाई आवश्यक नै पर्दछ। यदि हामीले तीन तहको सरकारलाई हेऱ्यौँ, त्यो तीन तहको सरकारले पनि अझ आफूले हामीले सोचे अनुरूप काम गरिरहन सकेको छैन, दोहोरोपना अझै पनि घटेको छैन। खालि यो दिगो विकास लक्ष्यको लागि मात्र होइन, हाम्रो सबै विकासलाई अगाडि बढाउनलाई, हाम्रो समृद्धिको लागि नै पनि तपाईँले भन्नुभएको जस्तै नीति नियमहरूको संरचनात्मक ढाँचाहरूको चाहिँ आवश्यक छ, जसले गर्दा दोहोरोपनलाई पनि घटाउने र अलिकति विकेन्द्रित शासनमा पनि के अझै पनि हामी कतै केन्द्रित शासनमा नै पो छौँ कि भन्ने जुन आभास भइरहेछ त्यसलाई घटाउनलाई पनि हामी विकेन्द्रित शासनमा आधारित भएका संरचनाहरूलाई बनाउँदै यी संरचनाहरूलाई पनि हामीले सबलीकरण गर्नु त पक्कै पनि जरुरी नै छ।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाब दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रा केही कुराहरू भन्ने मौका दिनुभयो र अलिकति समीक्षात्मक ढङ्गबाट पनि हामी अगाडि बढ्न सक्यौँ। पक्कै पनि हामी यसरी नै दिगो विकास र समानुपातिक विकाससँग प्रतिबद्ध भयो भने विकास पक्कै पनि सम्भव छ। धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो भिएसओ नेपालका कार्यक्रम प्रमुख शिखा श्रेष्ठ। उहाँ दिगो विकास लक्ष्य, समावेशी सुशासन, अधिकारमुखी विकास र सिभिक स्पेस लगायतका विविध विषयमा काम गर्दै आउनुभएको छ र आज हामीले विशेष गरेर भिएनआर अर्थात् राष्ट्रिय स्वैच्छिक समीक्षा को बारेमा विश्लेषण गर्यौँ। दिगो विकास लक्ष्यका सबै लक्ष्यहरूलाई प्राप्ति गर्नको लागि के के गर्नुपर्दछ र यसको अवस्था कस्तो छ भन्ने बारेमा पनि हामीले कुराकानी गऱ्यौँ र नागरिक समाज र नागरिक सङ्घ संस्थाहरूलाई अझ बलियो र प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा पनि आज हामीले छलफल गऱ्यौँ। त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्ने सहयोग र समन्वयको बारेमा पनि आज हामीले कुराकानी गऱ्यौँ। यही सार संक्षेप सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुभाष पन्तलाई धन्यवाद दिँदै अर्को साता यस्तै विविध विषयमा छलफल लिएर आउने बाचासहित म दीपक आचार्य पनि आजको कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।